दर्शकवृन्द, यो दृश्यमा देख्नु सक्नुहुनेछ चपेटी भनेर लेखिएको छ। यो भर्खर मात्रै बनिएको संरचना हेर्नुहोस्, एउटा पृथ्वीको नक्सामा चाहिँ रतुवा खोलाको माछा टक्रक्कै अड्किरहेको दृश्य देखिराख्नु भएको छ। हेर्नुहोस्, यहाँ रतुवा खोला बगिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। इलामको चुलाचुली 5 चपेटी स्थित हो। के तपाईँ घुम्न आउन चाहनुहुन्छ? के तपाईँ पिकनिक खान आउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस ठाउँमा आउनुहोस्। एकचोटि तपाईँले यो ठाउँमा आएर यस ठाउँको वातावरणको अवलोकन गर्नुहोस्, यो ठाउँमा एकचोटि भिजिट गर्नुहोस्। हेर्नुहोस्, यस्तो राम्रो संरचना बनिएको छ। यहाँ हेर्नुहोस्, खानेपानीको व्यवस्था गरेको छ है, र टोयलेटको व्यवस्था छ, पानीको ट्याङ्की छ यहाँ, र धेरै ठाउँ पानी पर्दाखेरि बस्ने पाटी पौवा जस्तो यस्तो चाहिँ चौताराहरू निर्माण भएको छ। हेर्नुहोस्, तपाईँले वारिपारी देख्नु सक्नुहुनेछ, एकदमै हरियो वन, नेपालको धन। हेर्नुहोस्, सररररर हेर्नुहोस्, एकदमै हरियो हरियो चाहिँ पहाड पहाड छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, लिङ्गेपिङ देख्न सक्नुहुनेछ। भने हरेक चाहिँ यहाँ बसेर खाने, बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने तपाईँले यो ठाउँमा पाउनुहुनेछ। र यो ठाउँमा धेरैजना आउँछन्, पिकनिकको लागि आउँछन्, कसै घुम्नको लागि आउँछन्, कसै फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि। चुलाचुली 5 इलामको चपेटी भन्ने ठाउँमा यस्तो राम्रो एउटा पर्यटक क्षेत्र, यस्तो सुन्दर वातावरण, स्वच्छ वातावरण भएको ठाउँमा हेर्नुहोस्, खोला बगिरहेको छ। यी खोलाको चिसो हावा है, मुटुभित्रै छुने चिसो हावा र स्वच्छ हावा धेरै ठाउँबाट चाहिँ यो चपेटी भन्ने ठाउँमा आउने गर्छन् भने म तपाईँलाई यहाँको विशेषताहरू अझै बताउने छु। यो संरचना चाहिँ यहाँका चपेटीका सङ्घ संस्थाहरूदेखि लिएर हरेक देश विदेशबाट चाहिँ सहयोग गरेर बनाएको हो भन्ने खालको कुरा मैले सुनेको छु। म यो कुरामा स्पष्ट छैन। केही दिनपछि म यहाँका बुद्धिजीवी जान्ने व्यक्तित्वहरूलाई बोलाउने छु र त्यसबारे पनि तपाईँहरू माझ म सम्पूर्ण कुरा चाहिँ जानकारी दिनेछु। तर मलाई चाहिँ यति बेला थाहा नभएको कारणले गर्दाखेरि मैले यहाँको संरचनाको बारेमा यो देश विदेश कहाँ कहाँबाट सहयोग गर्नुभयो र कसरी बन्यो भन्ने विषयमा थाहा नभएको कारणले गर्दाखेरि म केही दिनमा यस ठाउँका, यस संरचनाका बारेमा पनि कसले सहयोग गर्नुभयो र कसरी बन्यो भन्ने विषयमा पक्कै पनि जानकारी दिनेछु। हेर्नुहोस्, यहाँ तपाईँलाई म देखाउने छु, आउनुहोला। म यहाँका चाहिँ अहिलेको विशेष यहाँनिर अहिले म बिहान पखा आएको छु है। बिहान पखा चाहिँ यो ठाउँमा हेर्नुहोस्, यति चाहिँ सुनसान वातावरण छ। इलामको चुलाचुली 5 चपेटी भन्ने ठाउँमा यति बेला बिहान पखा म आएको छु। हेर्नुहोस्, बिहान पखा मर्निङ वक गर्नुहोस् यो ठाउँमा। हेर्नुहोस्, चिसो चाहिँ यहाँका चाहिँ स्वच्छ वातावरण, स्वच्छ हावा चाहिँ तपाईँलाई मिल्नेछ तपाईँको स्वास्थ्यको लागि। यति बेला हेर्नुहोस्, यहाँ म यति बेलाको बिहानको मौसमको बारेमा तपाईँलाई अलिकति जानकारी दिनेछु। हेर्नुहोस्, यति बेला यहाँ एकदमै चिसो चिसो हावा आइरहेको छ है। हाम्रो सहर बजारतिर एकदमै गर्मी छ भने यति बेला यहाँ चाहिँ चिसो चिसो हावा आइरहेको छ। ठाउँलाई, यो खोलालाई हेरौँ हेरौँ लाग्दो, यो संरचनालाई हेरौँ हेरौँ लाग्दो, यो वनपाखा कान्दारालाई हेरौँ हेरौँ जस्तो लाग्दो चाहिँ यति बेलाको मौसम छ। एकदमै चाहिँ स्वच्छ वातावरण। के तपाईँहरू घुम्न आउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने इलामको चुलाचुली 5 चपेटी स्थित रहेको यो संरचना एकदमै राम्रो बनिँदै जाँदैछ। अझै पनि यस ठाउँमा स्वदेश विदेशबाट चाहिँ पक्कै पनि यो संरचनालाई यहाँकै स्थानीयले चाहिँ यो संरचनालाई अझै राम्रो देख्न लागि, सुन्दरता देख्नका लागि पक्कै पनि तपाईँहरूले यो संरचनालाई बनाउनका लागि केही सहयोग गर्नुहुन्छ भन्ने हामी आशा पनि राख्छौँ। किनकि यो संरचना भनेको तपाईँ हाम्रो एउटा समाजको, एउटा देशको सुन्दरता हो। यो सुन्दरतालाई जोगाउनु भनेको राष्ट्रको धन हो, एउटा समाजको एउटा धन पनि भन्न चाहन्छु। एउटा समाजको एउटा चाहिँ सुन्दरतालाई जोगाइराख्नु हामीले चाहिँ हाम्रो पछि भविष्यदेखि हाम्रो नाता नातिनी पनातिसम्म हाम्रो चाहिँ शाखा सन्तानले देख्ने कुरा हो, हेर्ने कुरा हो। र यो संरचनालाई अझै पनि हामीले चाहिँ निहालेर गम्भीर रूपमा हेरेर यो संरचनालाई अझै पनि राम्रो बनाउनु पर्छ भन्ने सबैको कुरा हो। तर तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? इलामको चुलाचुली 5 चपेटीमा रहनुहुने इलामभरिका 1 देखि 5 सम्मका 1 2 3 4 5 सम्मका कहाँ कहाँ हुनुहुन्छ? तपाईँलाई यो संरचना बन्नका लागि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने म आश गर्छु। किनकि इलामको चुलाचुली 5मा मात्रै होइन, अहिले बनिरहेको इलामको चुलाचुली 4 ऐना पोखरी पनि उत्तिकै सुन्दरताले भरिसकेको छ भने, तर चपेटीको चुलाचुली 5 चपेटीको भन्दा अहिले चाहिँ बन्नका लागि एकदमै गाह्रो भइरहेको छ। पेल्टीमारीको ऐना पोखरी भने चुलाचुली 5 चपेटीको लगभग लगभग यतिको एकदमै राम्रो बनिसकेको हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र अझै पनि यहाँ चाहिँ यो संरचनाको लागि हरेक ठाउँबाट सहयोग गर्नुहुन्छ भने हामी पूर्ण आशा गर्छौँ। तपाईँहरूकै लागि हो, समाजको लागि हो, देशको लागि हो, सबै हाम्रो लागि हो। हेर्नुहोस्, तपाईँलाई म यहाँ देखाउने छु आज लोप भइसकिसकेका चिजहरू, हाम्रा परम्परादेखि चलिआएका हाम्रा परम्परा पुर्खाहरूले चाहिँ हाम्रा पुराना पुराना बुवाको बाजे बराजेहरूले चलाइआएका यसै चाहिँ यो चिन्डोमा पानी खाने गर्थ्यो, रक्सी खाने गर्थ्यो, जाँड खाने गर्थ्यो, हरेक कुरामा चलाइरहेको थियो। तर आज लोप हुँदै गएका यस्ता यस्ता पुराना पुराना चाहिँ सामानहरूको संरक्षण भइरहेको छ यहाँनिर। हेर्नुहोस्, यहाँ लेखिएको छ, संरक्षक लेख्नु भएको छ। हेर्नुहोस्, चुलाचुली जनजागरण सामाजिक विकास संस्था चुलाचुली 5 चपेटी, यो जनजागरण संस्थाले आज हेर्नुहोस् यो चुलाचुली 5 यो सुन्दरता राम्रो संरचना बन्नका लागि हेर्नुहोस्, सुन्दरतालाई सुन्दरता थप्नका लागि हेर्नुहोस् यति राम्रो गेट बनाइदिनु भएको छ। चुलाचुली जनजागरण सामाजिक विकास संस्थालाई पनि म सल्युट गर्न चाहन्छु। हेर्नुहोस्, उहाँहरूले यति मात्र होइन, सुशीला राई तामाङको घर निर्माणको लागि उहाँहरूले टिन पनि उपलब्ध गराइदिनु भएको छ है। उहाँहरूले यस्तो चाहिँ जुन पिकनिक स्थल, पर्यटक स्थल, पर्यटक क्षेत्रमा पनि एउटा गेट लगाइदिँदाखेरि सबै चिजको एउटा सुन्दरता होस् भन्ने उहाँहरूले यो गेटसम्म यहाँनिर लगाइदिनु भएको छ। सङ्घ संस्थालाई म धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, यो ठाउँमा टोयलेट बाथरुमको पनि पुरै व्यवस्था छ। पर देख्नु सक्नुहुनेछ उता, त्यहाँ पनि टोयलेटको व्यवस्था छ भने यहाँ पनि टोयलेट बाथरुमको व्यवस्था छ भने पर पनि नयाँ टोयलेट बनिँदैछ। यहाँ सबै कुरोको व्यवस्थापन भइरहेको त्यो पनि जानकारी गराएँ।